नमस्कार, म्युजिक खबरको अनलाइन टेलिभिजन एमके टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सविता पोखरेल। विशेषतः हामी यस कार्यक्रममा नेपाली गीत सङ्गीत क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ एकदम प्रतिभाशाली गायिका, ब्युटिफुल सिङ्गर भन्न रुचाएँ मैले, अर्पणा श्रेष्ठज्यू। अर्पणाजी, यहाँलाई स्वागत छ।
थ्याङ्क यू, नमस्ते। सम्पूर्ण म्युजिक खबर टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शक श्रोतामा मेरो एकदमै धेरै धेरै माया अनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु।
आजकल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजकल त्यही हो, नयाँ गीतहरूको कामहरू भइरहेछ होइन, प्रोग्रामहरू भइरहेछ, नयाँ म्युजिक भिडियो पनि आउने तयारीमा छ, त्यस्तै नै हो।
साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाको सुरुवाती दिनका बारेमा बताइदिनुहोस् न, कसरी भयो सङ्गीत क्षेत्रमा प्रवेश?
रिमेम्बर 61 भन्ने एल्बम चाहिँ हामीले सुरुमा निकाल्न लागेको थियो होइन, 2061मा हुनुपर्छ। अनि त्यसमा चाहिँ आदरणीय दाई राजेश पाल राई दाई, त्यस्तै दिपेश किशोर भट्टराई दाई, सञ्जीव सिंह दाई अनि मेरो त्यस्तै धेरैजना कलाकारहरूको चाहिँ गीतहरू रहेको थियो। अनि त्यसै गीतमा समावेश तिमी हिँड्ने गोरेटोमा बोलको गीतबाट नै मैले म्युजिकल लाइफलाई चाहिँ स्टार्ट गरेको।
साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि अवश्य पनि सङ्गीतप्रति रुचि त एकदमै गहिरो हुनुपर्छ होइन?
हजुर हजुर
सानोमा के गीत गाउने नाच्ने यस्तो कस्तो थियो हजुरको बाल स्वभावको बारेमा भनिदिनुहोस् न।
हजुर, एकदमै सानैदेखि गाउने होइन, नाच्नुभन्दा पनि गाउन चाहिँ एकदमै गुनगुनाउने गाउने। मेरो मम्मी पनि गाउनुहुन्छ। मम्मी आसाममा इन्डियामा नै हुर्केर जन्मेर पछि यहाँ आउनुभयो बिहेपछि होइन। अनि उहाँले चाहिँ एकदम गीतहरू गाउनुहुने, नाच्नुहुने बरु होइन। अनि त्यसैको प्रभाव चाहिँ पर्दै गयो। अनि स्कुलहरूमा मैले गाउँथेँ, साथीभाइ माझ पनि गाउँदाखेरि सबैजनाले कति मिठो स्वर छ भनेर अझै गाउन लाउने होइन, सानैदेखि गाउँथेँ त्यो।
सबैभन्दा बढी प्रोत्साहन कसबाट मिलेको छ हजुरलाई?
हजुर, सबैजनाबाट एकदमै धेरै माया सपोर्ट पाएको छु होइन। फ्यामिलीबाट पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन, सुरुवाती दिनदेखि नै।
नम्बर 61बाट आफ्नो साङ्गीतिक करियर सुरु गर्नुभयो होइन, त्यसमा कतिवटा गीत रहेका छन्, कस्ता कस्ता गीतहरू पस्किनुभयो?
हजुर, रिमेम्बर 61 चाहिँ फर्स्ट एल्बम थियो होइन। सेकेन्डमा त्यसपछि फर्स्ट सो भनेर मैले एल्बम निकालेँ। अनि त्यही गीतलाई चाहिँ फर्स्ट सोमा चाहिँ मैले राखेको।
गीत गाएर मात्र पनि अब सबै चल्छन् भन्ने पनि छैन, सबैले परिचयको गायिकाको परिचय देलान् भन्ने पनि छैन।
हजुर
कुनै एउटा गीतले चाहिँ होइन पनि दियो होला, कुन गीतले चाहिँ त्यो एउटा सफलता हासिल गर्यो?
हजुर हजुर, पक्कै पनि मेरो पहिलो गीत तिमी हिँड्ने गोरेटोमा जुन रेकर्ड गराएपछि जब मैले स्टुडियोमा अनि बाहिर जति पनि मेरो अग्रज दाई दिदीहरूले सुन्नुभयो, दर्शक श्रोताहरूले सुन्नुभयो, धेरै धेरै माया पाएँ। त्यसपछि अझै धेरै ऊर्जा थपिएर गयो। तिमी हिँड्ने गोरेटोमा मलाई पनि दोहोऱ्याउन, त्यही नै हो पहिलो गीत चाहिँ।
साह्रै राम्रो गीत हजुरले निकाल्नुभयो भन्नुभयो होइन।
हजुर
आज हामी पनि सुन्न चाहन्छौँ, हाम्रा दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ होइन, त्यो हजुरले गुनगुनाइदिनुहोस् न अलिकति।
हजुर, हुन्छ। एकदमै सम्पूर्ण दर्शक श्रोतालाई ह्याप्पी न्यू इयर भन्दै एकदम हामी 2018को सन्ध्यामा छौँ। हुन त विदेशी न्यू इयर भनिन्छ, तर पनि हामीले चाहिँ कल्चरहरूलाई चाहिँ संसारभरि नै पादिनुपर्छ जस्तो लाग्छ मलाई। सम्पूर्ण दर्शक श्रोताको लागि तिमी हिँड्ने गोरेटोमा। तिमी हिँड्ने गोरेटोमा मलाई पनि दोहोऱ्याउन, सताउँछ दुनियाँले तिमी यसलाई फेराउन, आश छ केवल तिमीमै, आश छ केवल तिमीमै, साथ छोडे तिमीले रहँदिन दुनियाँमै। थ्याङ्क यू.
वाउ, कति मिठो स्वर तपाईँको। यो गीत सुनेपछि होइन मलाई विश्वास छ तपाईँको चाहिँ फ्यानहरू चाहिँ अत्यन्तै कमाउन सफल हुनुभएको छ।
हजुर, एकदमै धेरै।
फ्यानहरूले कस्तोसम्मको कुराकानी गर्छन्, केसम्म भन्न भ्याएका छन् हजुरलाई?
हजुर, मैले सोचेको भन्दा पनि होइन, मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरै नै एकदम धेरै माया गर्नुहुँदो रहेछ यो गीतलाई। अहिले पनि अब कतिजनाले गीत सुन्नुभएको हुन्छ अनि सिङ्गर चिन्नु भएको हुँदैन होइन, अनि कतिजनाले चाहिँ मलाई चिन्नु भएको हुन्छ होइन, अनि ए तिम्रो गीत हो यो भन्नुहुन्छ। जे होस् धेरै मन पराउनु भयो, माया गरिदिनु भयो होइन। अब त्यस्ता रमाइला पलहरू त धेरै नै छन्।
फ्यानसँग जोडिएको कुनै एउटा यस्तो बिर्सनै नसकिने कुनै क्षणहरू पनि छ, सेयर गरिदिनुहोस् न।
हजुर, एकदमै त्यसरी त धेरै नै भन्नुहुन्छ होइन, I love युदेखि के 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 अब त्यो सायरीहरू पनि लेखेर पठाउने त्यस्तोहरू त धेरै हुन्छ। तर मलाई चाहिँ त्यो मतलबै हुँदैन, माया गर्नुभएको हो नि त उहाँले होइन, त्यसलाई कुनै पनि सिरियस नलिने, ओहो थ्याङ्क यू भन्ने त्यही नै हो। म चाहिँ एकदम सिरियस लिँदै लिँदिनँ त्यो कुराहरूलाई होइन। त्यस्तो धेरै घटनाहरू छन् होइन, अनि एकदम माया, उहाँहरूले माया दर्शाउनु भएको हो नि होइन, फ्यानको रूपमा, त्यस लिँदिनँ।
I love you too भनिदिनुहुन्छ कि भनिदिनुहुन्न?
आइलभ यू टू नै चाहिँ लेख्दिनँ, थ्याङ्क यू लेखिदिन्छु भन्छु।
अनि निराश हुनुहुन्छ होला है?
हजुर हजुर, अनि बारम्बार त्यो मेसेजहरू होइन, फोनहरू गरिराख्नु भएको हुन्छ।
निराश बन्नुहुन्छ होला नि।
अब त्यो माया नै होला जस्तो लाग्छ, माया नै गर्नुभएको छ उहाँले मेरो गीत सङ्गीतलाई होइन, अब त्यसलाई त्यसरी नै लिन्छु मैले होइन।
एउटा कलाकारले चाहिँ एउटा ठुलो स्टेजमा गएर, ठुलो कन्सर्टमा गएर होइन, धेरै माहौल भएको ठाउँमा गएर चाहिँ आइलभ यू अल भन्न सक्छ भने एउटा फ्यानलाई चाहिँ आइलभ यू टू भन्न नहुने चाहिँ किन त्यस्तो अप्ठ्यारो, कसरी किन असहज भयो?
हजुर हजुर, त्यो पनि त्यो एकदम ठिक कुरा गर्नुभयो। म चाहिँ आजभोलि लभ यू लभ यू भन्ने कुरालाई चाहिँ अलिकति हो त्यसरी के भन्छ एउटा फ्रेन्डली टाइपको बनाउने हो भने होइन मिल्छ, त्यो पनि केही छैन। तर कसै कसैले फेरि सिरियसली लिइदिनु भयो भने फेरि अलिकति बोर हुन्छ नि त।
पक्कै पनि अब तपाईँ एकदमै ब्युटिफुल हुनुहुन्छ होइन।
Thank you,
स्वर जति चर्चा गर्न होइन, एउटा प्रशंसा गर्न लायकको स्वरूप पनि अब मलाई चाहिँ है मेरो Personally भनिरहेको छु होइन।
thank you. हजुर जति अलिक छुइनँ कि।
अनि एकदमै राम्री हुनुहुन्छ, मैले तारिफ
हजुर, थ्याङ्क यू. मिठाई पछि खाने है त, चक्लेट।
पक्का पनि चाहिन्छ।
हजुर एकदम।
अनि अहिलेसम्म आएर यो साङ्गीतिक यात्राको क्रममा कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ?
अहिले 2 दर्जन बढी भयो होइन, आउने क्रम पनि जारी नै छ है, धेरै पेन्डिङमा छ गीतहरू।
2 दर्जन गीत गाइरहँदाखेरि होइन, एकजना अर्पणा श्रेष्ठले चाहिँ यो क्षेत्रमा लागेपछि नेपाली सिङ्गो गीत सङ्गीत क्षेत्रले चाहिँ एकजना कुशल गायिका पाएको छ होइन।
हजुर हजुर,
अर्पणा श्रेष्ठले चाहिँ यो क्षेत्रमा लागेपछि के पायो होला?
मैले त एकदमै सबैभन्दा सुरुमा भन्नुपर्दा एकदम आत्मसन्तुष्टि हुन्छ होइन, गीत गाएपछि म्युजिकले सङ्गीतले चाहिँ त्यो सानैबाट ब्लडबाट नै तानेको भएर होला, एकदम आत्मसन्तुष्टि आनन्द हुन्छ नि, त्यो पाएको छु। कुनै पनि क्षेत्रमा मानिसले लागेपछि होइन, त्यो क्षेत्रबाट आफूले जीवनमा एउटा सन्तुष्टि नै पाएन भने के अर्थ राख्छ र होइन। त्यसपछि अरू कुरा त धेरै नै मैले अब धेरै धेरै माया दर्शक श्रोताको होइन, जस मेरो इच्छाहरू पुरा भयो होइन, सपना पुरा भयो, एकदम धेरै खुसी छु म चाहिँ।
खुसी लाग्छ गीत सङ्गीतमा लागेर होइन, म खुसी छु भन्ने आत्मसन्तुष्टिका कुराहरू व्यक्त गर्दाखेरि हामीलाई पनि खुसी लाग्छ होइन।
हजुर हजुर हजुर, एकदमै।
अवश्य पनि धेरै कुरा पाउनुभयो, तर केही कुरा त गुमाउनु पनि भएको छ कि?
गुमाउनु भन्दा पनि अब कति कुरा केही पाउनलाई केही त गुमाइन्छ नै होला होइन। अब म्युजिकमा चाहिँ म्युजिक मिडिया फिल्ड भनेको चाहिँ अनौठो टाइपको नै हुन्छ। हामी त्यो अरू क्षेत्रमा जस्तो 10 to 5 टाइपको त्यस्तो टाइपको सेड्युलहरू हुँदैन होइन। कति बेला कहाँ जानुपर्ने, कति बेला के को सेड्युल भइदिन्छ, अब टाइमको त फिक्सै हुँदैन, नखाने टुङ्गो हुन्छ होइन। त्यस्ता कुराहरू चाहिँ अब उनी नलिने यो क्षेत्रमा होइन। अब साथीभाइले गर्दाखेरि कतिपय अवस्थामा परिवारसँग पनि कन्टिन्यू होइन बस्ने, जस्तै अब न्यु इयर हुन्छ, दसैँ तिहार चाडबाड भइरहेको हुन्छ, अनि हामी चाहिँ अर्कै उता हामीले चाहिँ दर्शक श्रोतासँग रमाइरहेको हुन्छौँ होइन। त्यस्ता कुराहरू त छन्, तर गुमाएको जस्तो चाहिँ मैले फिलै गर्दिनँ। हजुर
ठिकै छ। अनि गीत सङ्गीतमा लागेपछि होइन, हरेकले चाहिँ आफ्नो क्षेत्रमा गीत सङ्गीतमा भन्दा पनि हरेकले आफूले काम गर्ने क्षेत्रमा होइन, कर्म गरेको क्षेत्रमा चाहिँ ठुलो सङ्घर्षहरू बोकेका हुन्छन् होइन।
हजुर हजुर,
अनि आफूलाई लाग्छ आफूले गरेको मेरो सङ्घर्ष नै सबैभन्दा ठुलो हो होइन, मैले धेरै दुःख गरेँ जस्तो लाग्छ।
ठुलो हो। हजुर
हजुरलाई कस्तो लाग्छ, आफू भाग्यमानी गायिका हो, सङ्घर्ष बिना यहाँसम्म छु जस्तो लाग्छ कि सङ्घर्ष एकदमै धेरै गर्नु पर्यो जस्तो लाग्छ?
हजुर, म चाहिँ एकदम लक्की नै भन्नुहुन्छ सबैजना होइन, मेरो अडियन्सहरूले, अग्रज दाई दिदीहरूले पनि लक्की नै भन्नुहुन्छ। जस लक्की नै छु सुरुवाती दिनदेखि अहिलेसम्म एकदमै धेरै माया सपोर्ट सबैतिरबाट, जसरी अरूले भनिराख्नु भएको छ नि म यस्तोमा भएँ उस्तो भएँ भनेर, तर एकदमै धेरै माया सपोर्ट पाएकी छु होइन। लक्की नै भन्नुपर्छ मैले आफूले आफूलाई चाहिँ।
अनि आफूलाई मन परेको गीत चाहिँ मतलब आफ्नो मात्रै नभएर होइन, हजुरले आफ्नो पनि भन्न सक्नुहुन्छ होइन।
हजुर हजुर
एउटा गीत चाहिँ हर व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई चाहिँ यस्तो सिस्टम आयो भने एउटा व्यक्ति बराबर जिन्दगीभरि एउटा मात्रै गीत गुनगुनाउन पाइनेछ, गीत गाउन पाइनेछ भन्ने त्यो सिस्टम सपोज आइदियो भने होइन, तपाईँ कुन गीत रोज्नुहुन्छ?
हजुर हजुर, त्यो
सोच्नलाई पनि पाउनुहुन्छ है हजुरले।
त पोसिबल छैन होला होइन, एउटा मात्रै गीत गाएर सुनेर बस्नलाई त होइन।
मतलब हजुरलाई चाहिँ एकदमै हटच भएको गीत के
धेरै छन् गीतहरू त है होइन।
सबैभन्दा बढी?
सुनाउनु पर्ने मैले?
कुन गीतको भनिदिनुहोस् न।
हुन्छ, धेरै छन् गीतहरू त, यो नै भनेर भन्न मिल्दैन। सङ्गीतको महासागर त झन् जति सुन्यो उति आनन्द, जति काम गर्दै गयो उति नै के भन्छ नयाँ ऊर्जाहरू थपिरहेको जस्तो लाग्छ मलाई। चाँडै आउन लागेको गीत कमल खत्रीजी र मेरो, त्यही सुनाउन चाहन्छु यहाँहरूको लागि एकदमै। अर्को जुनी सँगै हुने बाचा कसम खाँदिन म, जोडेपछि यो सम्बन्ध टाढिएर जाँदिन म, यो धरतीमा रहुन्जेल एक मुठी यो सास रहुन्जेल, तिम्रो साथ छोड्ने छैन मेरो प्राण रहुन्जेलसम्म, अर्को जुनी सँगै हुने बाचा कसम खाँदिन म। Thank you,
आहा, कस्तो राम्रो स्वर है, कति राम्रो गीत।
thank you,
तपाईँलाई यो गीतको लागि सफलताको शुभकामना छ होइन, बधाई दिन चाहन्छु।
thank you so much.
यो प्रोजेक्टमा एक शब्द सङ्गीत कसको छ यो गीतमा?
यो गीतमा सन्ध्या पुनजीको शब्द रहेको छ, सङ्गीत चाहिँ कमल खत्रीजीको नै रहेको छ। अब यसको सबै लगभग तयारी भइसक्यो, अस्ट्रेलियामा सुट हुने क्रममा पनि छ।
मोस्ट वेटिङ सङ भन्न रुचाएँ मैले यो गीतलाई चाहिँ होइन।
एकदमै एकदमै हजुर हजुर
नेपाली गीत सङ्गीतको क्षेत्रमा यति बेला चाहिँ हामीले चाहिँ एकदमै प्रतीक्षित गीत भन्न चाहेँ होइन, एकदमै राम्रो लाग्यो।
हजुर हजुर
त्यस पछाडि गीत गाउँदाखेरि चाहिँ स्टुडियोमा छिर्नुहुन्छ नि होइन, त्यति बेला आफूले गीत गाइरहँदाखेरि चाहिँ यो गीत त मेरै लागि बनेको हो भन्ने जस्तो फिल भएको गीतहरू गाउनु भएको छ कि छैन?
हजुर हजुर। थुप्रै छ त्यस्तो गीतहरू पनि होइन, धेरै छन् गीतहरू।
कुन गीतले चाहिँ यो गीत मेरो लागि बनेको हो जस्तो फिल भएको छ? गीत आफूले गाएको भए पनि हुन्छ नभए पनि हुन्छ,
यस्तो हुन्छ मानिसको जीवनमा होइन, सबैको जीवनमा उतार चढावहरू चाहिँ आइ नै रहेको हुन्छ। त्यो चाहिँ जिन्दगीको एउटा के भन्छ, जीवनको एउटा पाटो जस्तो नै हुन्छ मानिसको जीवनमा। हरेकलाई हेर्छु होइन, चाहे धनी होस् गरिब होस्, एकदम के भन्छ कहलिएको नाम प्रतिष्ठित व्यक्तिहरू होस्, उहाँहरूको पनि जीवनमा चाहिँ उतार चढाव आएको नै हुन्छ। हरेक गीतले कसै न कसैलाई छोइरहेको नै हुन्छ। मेरो पनि धेरै गीतहरू छ जसले चाहिँ मेरो जीवनसँग छोएको हुन्छ। धेरै छन् गीतहरू चाहिँ
मेरै लागि बनेको हो जस्तो फिल भएको
मेरै लागि धेरै छन्।
सबैले चाहिँ मेरै लागि बनेको जस्तो भानुहुन्छ हजुरलाई होइन?
हजुर हजुर।
सबै गीत मेरै लागि।
अब कुनै चाहिँ अब लभ सङ हुन्छ रमाइलो होइन, अब कुनै कस्तो हुन्छ, सबै चाहिँ जस सबै गीतलाई चाहिँ इन्जोय गर्ने भएकोले होइन।
हजुर हजुर, जे सुन्दा आनन्दित बनाउँछ मनलाई होइन?
हजुर
ठिकै छ। गीत सङ्गीतको क्षेत्रमा चाहिँ अर्पणा श्रेष्ठ एकजना कुशल गायिका हो होइन, त्यो कुरा सबैलाई थाहा भइसकेको अवस्था छ।
हजुर
हामीहरू दर्शकहरूलाई चाहिँ क्रिस्टिना श्रेष्ठ एकजना बाल कलाकार हुनुहुन्छ होइन, बाल कलाकारै भन्न रुचाएँ, कति वर्ष हो होइन, अहिले कति वर्षको भयो नानी थाहा छैन।
हजुर हजुर एकदमै। हजुर
उहाँ त्यस्तो प्रिटी गर्लको चाहिँ हजुर एकजना मम्मी हुनुहुन्छ होइन, कस्तो फिल हुन्छ आफू गायिका भएर हिँड्नु भएको छ, आफ्नो छोरी यही फिल्डमा आइरहेछ, कस्तो फिल भइरहेछ?
हजुर हजुर। एकदमै खुसी लाग्छ। उनी सानैदेखि, एकदम सानैदेखि इन्जोय गर्ने म्युजिकलाई होइन, गाउने गुनगुनाउने। अहिले पनि उसको ब्लडमा म्युजिक छ, एकदमै सङ्गीतलाई नै आफ्नो हरेक कुरा ठान्छिन् होइन। जो एकदम खुसी लाग्छ आफूले मनले के भन्छ, आफूले माया गरेको क्षेत्रलाई उसले पनि माया गरिदिन् होइन।
आफूले माया गरेको मान्छेले माया गरेकै क्षेत्रमा होइन।
हजुर एकदमै।
अनि आमा छोरी मिलेर गीत पनि गाउनु भएको छ?
हजुर गाएको छु। अस्ति भर्खरै हामीले कभर सङ निकाल्यौँ होइन, तिमीले त होइन तिम्रा भाकाहरूले। अब चाँडै नै दुई तिनवटा निक्लिँदैछ, आउँदैछ गीतहरू पनि नानु र मैले गाएको।
यो नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ 2061बाट प्रवेश गर्नुभयो होइन, एल्बम निकाल्दा।
हजुर।
त्योभन्दा अगाडि चाहिँ के गीतहरूमा कुनै थियो कि संलग्नता होइन, गायिका नै नबने तापनि होइन, एउटा
हजुर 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 प्रोग्रामहरूमा होइन, अनि त्यसरी त गाइरहेको हुन्थेँ मैले। अब विभिन्न कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ गाइरहेको हुन्थेँ।
स्थानीय निकायको के सबै?
हजुर हजुर। स्थानीय अब यहाँ आएपछि त यहाँ नै धेरै ठाउँमा गाएँ मैले प्रोग्रामहरूमा।
जस मेचीदेखि महाकालीसम्म पुगेको छु प्राय धेरै ठाउँमा।
काठमाडौँ छिर्दाखेरि चाहिँ एउटा गायिका बन्ने लक्ष्यले छिर्नु भएको थियो कि होइन, एउटा अर्कै सपना, कुनै सपना थियो कि होइन, पढ्छु अथवा यो क्षेत्रमा डाक्टर इन्जिनियर बन्ने एउटा हुन्छ नि, प्रायःको एउटा रटान हुन्छ नि होइन, बन्ने एउटा हुन्छ, त्यो केही थियो कि गायिका नै बन्छु भनेर?
हजुर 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 हजुर, मलाई चाहिँ अब पहिल्यैदेखि गाउने अनि सबैजनाले चाहिँ सानैदेखि इन्करेज गर्नुभएको भएर होइन, म्युजिक क्षेत्रमा नै केही गर्छु होला, गर्छु भन्ने चाहिँ एकदम आशा थियो होइन। त्यो आशालाई चाहिँ एकदम डबल त्रिबल चाहिँ यहाँहरूको मायाले चाहिँ अझै धेरै माथि उठाइरहेको छ अहिले चाहिँ।
जे सोच्नु भएको थियो आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि चाहिँ होइन, मेरो स्थान यो लेभलमा पुर्याउँछु भन्ने सोच्नु भएको थियो, त्यही लेभल पाउनुभयो कि अब त्यो बाँकी नै छ आफूले सोचेको लेभलमा पुग्नलाई?
हजुर हजुर। अब गर्न त धेरै बाँकी नै छ होइन। अब फेरि भनिहालेँ नि, सङ्गीतको त्यो महासागरमा चाहिँ जति डुब्दै गयो, जति सिक्दै गयो, उति नै धेरै चाहिँ रसहरू भरिँदै जाने होइन, उति नै धेरै चाहिँ ऊर्जाहरू थपिँदै जाने हुने रहेछ होइन। त्यो कुरा पनि बुझ्दैछु। जस यात्रा जारी छ भन्नुपर्छ मेरो चाहिँ।
सङ्गीतमा क्लास पनि लिइरहनु भएको छ कि?
हजुर, मैले भानुभक्त ढकाल गुरुसँग क्लास लिएँ अनि अलिकति टाइम ऊ भयो, बिरामी भएँ। अहिले माधवलाल श्रेष्ठ गुरुसँग लिइरहेको छु।
प्रारम्भिक गुरु को हुनुहुन्छ हजुरको?
भानुभक्त ढकाल।
यस पप गायनमा होइन, सुगम सङ्गीतको यो नै गर्नुहुन्छ।
हजुर
अहिले त लोक सङ्गीतमा पनि एउटा झुकाव, एउटा राम्रो मार्केट छ नि त, लोक पप होइन, लोक आधुनिक यो किसिमको, त्यतातिर चाहिँ कस्तो गीतहरू गर्नुभएको छ कि छैन रेकर्ड?
हजुर। लोक पप टाइपको पनि गरेको छु गीतहरू मैले। अब अहिले
कुनै एउटा गाइदिनुहोस् न।
पूर्वेली प्याटर्नको होइन, नेपालकी छोरी साँच्ची नै राम्री भन्ने पूर्वेली लोक भाकाको त्यो गीत सुनाउन चाहन्छु सम्पूर्ण देशप्रेमी नेपालीहरूको लागि।
हुन्छ,
शब्द घनराज सुब्बाज्यूको रहेको छ, सङ्गीत कुमार थापाज्यूको। नेपालकी छोरी साँच्ची नै राम्री, नेपालकी छोरी साँच्ची नै राम्री, पहाडै खुलाउने धानका बाला झुले झैँ जस्ती, धानका बाला झुले झैँ जस्ती, गाउँघर फुलाउने हो, गाउँघर फुलाउने, गाउँघर फुलाउने हो, गाउँघर फुलाउने। Thank you. यसको भिडियो चाँडै नै हेर्न पाउनुहुन्छ, यसको पनि यहाँहरूले पेन्डिङमै छ त्यो पनि।
हस् हुन्छ, हामी प्रतीक्षामा छौँ।
एकदम।
अनि अर्पणा श्रेष्ठलाई होइन गीत सङ्गीतमा चाहिँ सपोर्ट गरेर परिवारको फुल्ली सपोर्ट थियो र नि आज यो क्षेत्रमा हुनुहुन्छ र यो लामो समयसम्म यात्रा गरिरहनु भएको छ होइन।
हजुर एकदमै। हजुर
यो क्षेत्रमा भित्रिएपछि पनि त कसैको म्युजिक क्षेत्रकै होइन व्यक्तित्वहरूको चाहिँ साथ समर्थन होइन शिरमा चाहिँ हात रह्यो होला नि पक्का पनि, कसको नाम लिन चाहनुहुन्छ?
हजुर हजुर। त्यसरी एकजनै भन्नुपर्दा पनि धेरैजना हुनुहुन्छ होइन। मलाई म्युजिकमा के भन्छ, हरेक टाइम हरेक कुरामा चाहिँ सपोर्ट गर्नुहुने धेरैजना हुनुहुन्छ, एकजना भन्दा पनि।
सबैजनालाई मान्नुहुन्छ उत्तिकै?
सबैजनालाई उत्तिकै मान्छु, उत्तिकै सपोर्ट गरिराख्नु भएको हुन्छ हरेक कुरामा होइन।
बाठी हुनुहुन्छ हजुर है, सबैसँगको रिलेसनलाई एकदम राम्रो बनाउन चाहनुहुन्छ, बाठी हुनुहुन्छ भन्ने पनि बुझियो, नाम लिनु भएन।
हजुर एकदम। हजुर हजुर
गीत सङ्गीतको लागि चाहिँ स्टेजमा त धेरै नै नाम, स्टेजमा गीत गाउनको लागि धेरै चढ्नु पनि भएको छ अवश्य पनि।
हजुर हजुर।
कस्तो कस्तो अनुभव छ, कुन गीतहरू बढी गाउनुभएको छ, आफ्नो गीत गाउनुहुन्छ कि अरूको गीत बढी गाउनुहुन्छ?
आफ्नो गीत नै बढी गाइरहेको हुन्छु होइन। अब कति ठाउँमा प्रोग्रामहरू हेरेर इन्डोर स्टेजभित्रका प्रोग्रामहरू हुन्छ नि, हलभित्र, त्यहाँ त अब प्रायः आनन्दले बस्ने सुन्ने हुन्छ, त्यहाँ चाहिँ अब पुराना गीतहरू त्यस्तो गाइन्छ, नत्र स्टेजहरूमा बाहिर कन्सर्टहरूमा चाहिँ आफ्नै गीत नै गाइरहेको हुन्छु।
अनि तपाईँलाई चाहिँ धेरै नै यो यात्रा गरिरहँदाखेरि थुप्रै अवार्डहरू पनि लिएको हामीले देखेका छौँ होइन।
हजुर हजुर
सम्झिन सक्नुहुन्छ हजुरले कुन अवार्ड कति सालमा होइन कुन कुन अवार्डहरू लिनुभएको छ? टप 5मा त प्रायः परिरहनु भएको हुन्छ होइन, त्यो पनि याद छ हामीलाई।
हजुर
अब यही कुराहरू लेख्छौँ, हजुरहरूकै बारेमा बोल्छौँ, हजुरहरूकै बारेमा लेख्छौँ, त्यो भएर हामीलाई अवार्डको बारेमा तपाईँले भर्खरै पनि ओएस नेपालको लिनुभएको थियो त्यति थाहा छ।
हजुर।
त्योभन्दा बढी त हजुरले नै भन्नुपर्छ के के लिनुभएको छ।
बिन्दबासिनी म्युजिक अवार्ड 2068मा चाहिँ best pop vocal of the इयरमा पाएको थिएँ मैले अवार्ड।
त्यस्तै कालिका एफएम म्युजिक अवार्डमा 2068मा best debutant of the year नवप्रतिभामा पनि पाएको थिएँ। इमेज अवार्डमा पनि नोमिनेसनमा टप 5मा पर्न सफल भएको थिएँ म चाहिँ। अरू अब धेरै नै ओएस नेपाल भयो, म्युजिक खबर अवार्ड भयो, अरू थुप्रै अवार्डहरूमा चाहिँ त्यस टप 5मा चाहिँ गीतहरू परिरहेका छन् होइन। टप 5मै पर्नु पनि एकदमै धेरै खुसीको कुरा हो मेरो लागि चाहिँ, किनकि हजारौँ गीतहरू हुन्छन् होइन, त्योबाट छानिएर चाहिँ टप 5मा पर्नु यहाँहरूको सबै यहाँहरूको माया नै हो नि होइन।
हामी अवार्डमा जोडिएका छौँ, अवार्डमै केन्द्रित रहौँ होइन।
हजुर।
अवार्ड गरिनुलाई चाहिँ होइन मानिसहरूले, स्रष्टाहरूले भनौँ न, विभिन्न किसिमले परिभाषा गर्ने गरेको सुनिन्छ, बुझिन्छ होइन।
हजुर। हजुर।
हजुरले चाहिँ के बुझ्नुहुन्छ, यो अवार्ड गर्नु भनेको कसको लागि हो होइन, कसको सम्मानको लागि हो, कसको प्रोत्साहनको लागि हो भनेर बुझ्नु भएको छ?
एकदमै अवार्ड गर्नु भनेको त सङ्गीत कर्मीलाई चाहिँ सम्मान गर्नु होइन, सङ्गीतकर्मीलाई चाहिँ ऊर्जा थपिदिनु हो। एउटा अवार्ड कार्यक्रम गर्न पनि कति गाह्रो हुन्छ होइन, हरेक कुरा म्यानेज गर्नलाई होइन। सङ्गीतकर्मीको चाहिँ अझै हौसला बढाउनको लागि नै हो जस्तो लाग्छ मलाई चाहिँ। स्रष्टाहरूलाई सम्मान गरेर नै अवार्ड कार्यक्रम भएको त्यही फिल गर्छु मैले चाहिँ।
कभर सङको कुरा गर्नुभयो होइन, कभर सङ गर्दाखेरि चाहिँ असली स्रष्टासँग चाहिँ अनुमति मागेर गर्नुभयो कि कसरी गर्नु?
हजुर। मैले चाहिँ सल्लाह गरेँ होइन हाम्रो एरेन्जर दाईहरूसँग अनि अग्रज दाईहरूसँग चाहिँ यसरी यसरी कभर गर्न लाग्छु, के छ पछि केही त्यस्तो होइन नराम्रो हुने त्यस्तो केही हुँदैन नि भनेर सोद्धाखेरि चाहिँ होइन हुन्छ, युट्युबमा राख्दाखेरि कभर सङ भनेर स्रष्टाको नामहरू राखेर गर्दाखेरि चाहिँ केही फरक पर्दैन भन्नुभयो। अनि मलाई चाहिँ के लाग्यो भने पुराना गीतहरू होइन जति पनि अहिलेका जेनेरेसनकाले नसुनेका छन् नि, अब त्यसरी पुरानो गीतहरू हामीले नयाँ बनाएर राखिदिँदा उहाँहरूले चाहिँ अझ सुन्न पाउनुभयो, जस मलाई चाहिँ राम्रै जस्तो लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अर्पणा श्रेष्ठ भनेर यसरी धेरै माया गरिदिइराख्नु भएको छ होइन, निरन्तर यसरी नै माया गर्दै जानुहोला। यहाँहरूको लागि पनि यहाँले मन पराउने गीत सङ्गीत लिएर आउने कोसिस जारी नै रहनेछ। ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। थ्याङ्क यू, नमस्ते।
बेगर भन्छिन् आमाले, फकाइरहन्छन् बाबाले, बिहेकै लगन मात्रै हेर्छन् घरकाले। मेरो दिलमा बसेकीले, मलाई मन परेकीले, अहिलेसम्म उत्तर दिइन रेखा थापाले, अहिलेसम्म उत्तर दिइन रेखा थापाले। नमस्ते, म परशुराम रिजाल। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी। यसलाई हेर्ने मात्रै होइन, तपाईँले हेर्दै गर्नुभएको मुन्तिरपट्टि एउटा रातो सब्सक्राइबको बटन आउँछ, त्यहाँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Keep watching music Khabar online TV.